सबैजनालाई स्वागत छ।
ल दोस्त,
आज हुनुहुन्छ हाम्रो भ्लगमा ब्रह्मा भाइ,
बनाउ न,
उज्जवल भाइ हो, ओके, उज्जवल भाइ, रिजन भाइ, रोहित भाइ, सबैजना हामी रेडी भइसकेको छौँ।
ल दाइ, मैले पनि बिर्सिरहेको थिएँ नि। ओ दाइ, मेरो पनि थिएन च्यानल।
अब कहाँ पुग्छौँ भनेर चाहिँ लोकेसन चाहिँ आफै तपाईँहरूले हेर्नुहुनेछ
र फाइनल्ली हामी चाहिँ
यात्रामा निक्ल
है।
हामी यात्रामा सुरु हुँदैछ अब हाम्रो यात्रा।
लाग्यौँ।
गर्दैछौँ।
मैले
पानीको।
सबैजना
हेर्नु दाइ, मेरो सामान। सो हाम्रो गन्तव्य कहाँ थाहा छैन, तर जाने हो।
र अब हामी चाहिँ
जाने जहाँ पनि पुग्न सक्छौँ है। सब भ्लगर सबैजना रेडी।
मैले निकाल्नु।
ओके गाइज, रेडी भइसक्यो।
आज हामी एउटा राम्रो ट्रिपमा।
एकछिन धैर्य गर्नुपर्ने बेला भएको छ है। ठिक छ। त्यसले गर्दा बाख्राको कुकुरहरूको खुबी चाहिँ यस्तो भएको छ, एकदम सुती सुती पनि भुक्न सक्छ यिनीहरू। ड्युटी चाहिँ जेस गर्छ सुती सुती भए पनि। यत्तिको चाहिँ भन्नु पऱ्यो। गुड, भुक्दै गर है। गुड हो। भरे पाटेर अघिको अङ्कलले छुर्पी दिनु भने ल्याइदिन्छ। रेस्ट टाइम सुरु भएको।
मुनि माथिको त्यो फुल्ने रहेछ क्या भाइ, सानो।
यहाँबाट भ्यू चाहिँ यस्तो दामी भयो।
सक्यो नि है, थोरै छ।
पानी नै हो।
अब एकछिन रेस्ट टाइम सुरु भयो।
यो होइन क्या, पहिला यो के भन्छ बोतलमा म एक्सट्रिम हालेको थिएँ क्या, अनि एक्सट्रिम यस्तो सुन्दाखेरि
अहिले पनि राति नै छ, टाढो छ है। अब धेरै विश्राम धेरै गर्नु हुँदैन है।
डेस्टिनेसन टाढो छ।
अब त्यही भएर एकछिन एकछिन विश्राम गर्दै हिँड्ने। रिजन केही छ भन्नु?
तर यहाँ ओए ओए के भन्छ ओए रोहित भाइ, यहाँदेखि अलिक माथि त रोड आउँछ होइन, होइन, अनि त्यो रोडदेखि तेर्सी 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 तेर्सी
रिजन ढाड देखाएर बसिरहेको छ। सो एकदम रमाइलो भइरहेछ हामीलाई। टक्क उकालो चढ्दैछौँ हामी। यस्तो अँध्यारोमा रिमरिमा समय एकदम मोज भइरहेछ।
म त केही देख्दिनँ त अनि के हो त्यो
उज्जवल भाइ कस्तो भइरहेछ?
अब कस्तो मलाई त टोपीमा त हिँड्छ नि देखिरहेको छ क्या भनेर एकदम रमाइलो नि।
रोहित
चस्मा हो फेरि।
त्यो चाहिँ नाइट उयो नाइट चस्मा हुन्छ कि नाइट ग्लास भन्छ यसलाई चाहिँ।
आएको थियो उज्यालो उज्यालो देखिन्छ है।
वाइट देखिरहेछ भाइ।
नाइट भिजन उजालो देखियो अहिले चाहिँ।
ल ठिक छ, यति भन्दै अब फेरि हाम्रो सुरु हुँदैछ। ल साथीहरू, यहाँ चाहिँ टुसारो जस्तो टल्किरहेछ। हाम्रो टुसारो चाहिँ यतिको छ है। खाजा तयार हुँदैछ। ढुङ्गेधार। यहाँ चाहिँ के भएको छ?
र देख्न सक्नुहुन्छ यहाँ पानी चिसोले एकदम जमिरहेको छ नि, देख्न सक्नुहुन्छ काँच जस्तो छ।
आमा, जमिरहेछ है। फुटाइदेऊ न,
फुटायो।
फुटाएछ। आमा हो त रहेछ। दाइको देउराली मुनितिर हाम्रो दाइको गोठमा आइपुगेछ। एकदम राम्रो छ, ठिक छ। यात्रा जारी छ। भाइहरू फोटो खिच्दैछ। चिसो एकदम छ, पानी जमेको रहेछ। दाइको गाई आइसकेको छ।
किन यता फर्क्यो, उतै फर्क्यो?
कतिवटा छ
तिम्रो सबै लाइट साइट मिलाएर राखेको थिएन होइन?
यहाँभित्र गोठ छ। आम्मा, हेर्दा सानो सानो भयो भने चरनको गाई दुध मिठो हुन्छ। दाइ आरामै हुनुहुन्छ? हाम्रो टी ब्रेकमा सबैजना आराम पनि गरिरहेछ। र लेकको खुकुरी चाहिँ यत्रो यत्रो मात्रै हुन्छ, बेला बेला बँदेलकोहरू पनि आउँछ र यहाँ। त्यही भएर अब सुरक्षाको लागि
बुझ्नु छैन, प्याट्टा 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 गरेर गाउँतिर सुन्नु के गर्ने
यो भएर यस्तो यस्तो
पर्छ क्या ठाउँ छ।
कोही दिन लिन जानुपर्छ, कोही दिन अब हिजो लिन गइनँ, अझै तिनवटा गाई आएन, त्यस्तै हुन्छ। हिजो लिन गइनँ नि।
आएन।
यो चाहिँ
सँग हाम्रो फेरि 2 वर्षपछि भेट भयो होइन दाइ?
ठ्याक्कै 2 वर्ष पछाडि भेट भयो नि।
दाइ आराम कुशलै हुँदो रहेछ। दाइको परिचय दिँदा कसरी दिनुहुन्छ दाइ?
मेरो चाहिँ नाम हरि ढुङ्गेल हो होइन। मेरो घर चाहिँ खासै सन्तपुर गाउँपालिका हो।
हजुर हजुर
अहिले चाहिँ यहाँनिर पाटेनागीमा आएर यसो साधारण वस्तु व्यवसाय गरेर बसेको छु भन्नुपर्छ।
ठिक छ। यस चलिरहेछ सबैको होइन दाइ? यहाँ चाहिँ अघि एकछिन अघि पानी जमेको थिएन, अहिले एकछिन खाजासाजा पानी सानी खाएर आउँदाखेरि पानी जमिसकेको छैन, यस्तो चिसो छ यहाँ।
निस्किने
अलिक पातलो भएछ है, जमिसकेको छ।
लास्टै पाताले यार,
यत्तिको पानी जमेको चाहिँ मैले देखेको थिइनँ क्या।
पुरा बाहिर घाम लागिरहेछ, यता पानी जमिरहेछ।
कस्तो लागिरहेछ त नि?
एकदम बबाल के, यस्तो दामी छ है।
दाल है,
टक्क पानी जमेको ठाउँ हो, टक्क घाम लाग्दैछ, हल्का तातो तातो नि हुँदैछ, चिसो नि भइरहेछ। टक्क अगाडि
हात धुनु पर्यो भने चाहिँ यस्तो गर्नु। यहाँ हाम्रो
गोर्खाली
भोटे दाइ भैँसी चराउनु जाँदै हुन्छ।
यसको फेरि दाँत माथि आउँ भनेको पनि लानुपर्छ क्या, नभए यो पनि ठुलो हो नि त, यसको दाँत चाहिँ माथि लानुपर्छ क्या।
होइन, हुन्छ एउटा
एउटाले हुन्छ होला।
हुन्छ हुन्छ।
छुट्ने बेला भयो होइन दाइ?
अब बाहिर आएछ, अब यहाँबाट चाहिँ बाहिरको यात्रा राम्रो होस्, शुभ होस्, राम्रोसँग घुमेर आउनु होला भन्न चाहन्छु।
दाइले अब हामीलाई यहाँ सहयोग गर्नुपर्ने कुराहरू गरिसकेको छ, अब हामीले भनिरहनु त पर्दैन, जे छ होइन दाइ हामीमा छ। अब यति भन्दै अब पछि घुर्दा भेट होला।
हस् हुन्छ ल, राम्रो जानुहोस्, शुभ यात्रा है त।
हस् दाइ, धन्यवाद दाइ। हस् दाइ, हामी लाग्यौँ है दाइ। ल अब हामीले यो ठाउँ छोडिसक्यौँ। यहाँ सामानहरू रेडी हुँदैछ। रेडी रोहित भाइ रेडी?
एकदम
उज्जवल भाइ,
रेडी रेडी।
रिजन भाइ,
एकदम
के हो यो चाहिँ फेरि तिम्रो
यो सेफ्टी
सेफ्टी चाहिँ? आमा यति भएपछि चाहिँ होइन भाइ, Z+ security.
आयो गोर्खाली।
ल यति भन्दै हेर्नुहोस्, मुनि चाहिँ तल Mechi highway road, pitch road, बिरुवा जस्तो छ, भाइहरू हिँड्दैछ अगाडि। हामी यहाँ कुइबिर आइसकिसक्यो। भिर चाहिँ भाइ कस्तो छ यहाँको भिर?
के भन्नु, बयानै गर्न सकिँदैन क्या अब।
त्यस्तो छ नि है। तल चाहिँ त्यस्तो देखेको छैन, त्यस्तो तिमीलाई लागेको मात्र। भिर चाहिँ आम्मा यस्तो छ हाइटमा। भिर चाहिँ यहाँ माथि छ।
त्यो चाहिँ कुइबिर हेर्ने ठाउँ क्या।
आम्मामा
मलाई त फर्स्टचोटि पार्टी।
आम्मामा, यहाँको डाँडा चाहिँ, यहाँको हाइट चाहिँ कतिमा छ भनेर अन्दाज गरिसक्नुभयो होला। हामी चिसो हावा हान्छ है। ठाउँ चाहिँ राम्रो छ जे होस्। यता माथिको डाँडाहरू छन्, ब्युटिफुल। हाइट चाहिँ आम्मा यतिको छ। भिर चाहिँ यतिको छ है। अहिले चाहिँ हामी यहाँ देउराली आइसक्यौँ। बारेमा यहाँबाट हेर्दा पनि हुन्छ र लागि दाउरा बोकेको यहाँ बिसाउनुपर्छ। देउराली भन्ने बित्तिकै एकछिन भारी बिसाउने, वरिपरिबाट यतो ठाउँमा भेट हुने मूल बाटो जस्तै है, एकदम राम्रो छ। यहाँबाट चाहिँ 2-3 ठाउँ छुट्टिन्छ। सुके पोखरी पनि जान्छ यहाँबाट, यस्तो त्यस्तो गयो भने चाहिँ त अझ ट्याक्कै म बिचमा छु। पाटेनागी गयो भने यताबाट, अहिले हामी आएको यतापट्टिबाट हो। देउरालीमा आएर यात्रीहरूले भारी बिसाइसक्नु भएको भारी हेर्नुहोस्, ठाउँ चाहिँ एकदम दामी छ।